दलको परिभाषा अनुसारको दल छ त? मैले पहिला चुनावको क्रममा पनि भन्थेँ,
हो हो, भन्नुभएको थियो।
सिद्धान्त एकातिर छ, व्यवहार अर्कोतिर छ, बोली अर्कोतिर छ, सोचिराखेको अर्कोतिर छ। मनमा देशभक्ति हुनुपर्छ, स्वार्थ हुनु भएन, स्वार्थी हुनु भएन। भ्रष्टाचारको विरुद्धमा हामी लड्दै आएको मान्छे हो। भ्रष्टाचार, घुसखोरी यस्तो हामी एक थोपा पनि सहँदैन। सुन्नु न, हाम्रो माटो सबै बाँझो छ, हामी सबै सहर केन्द्रित भयौँ होइन।
माटोको कुरा गरिरहँदा पनि हजुर।
गाउँघर गयौँ भने हाम्रो बारी खेत सबै बाँझो छ।
नमस्कार आदरणीय दर्शकहरू, फेरि पनि आज हामी अर्को बसाइमा उपस्थित भइसकेका छौँ र विशेष गरी आज मेरो अतिथि हुनुहुन्छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र अत्यन्तै लोकप्रिय हुनुहुन्छ र उहाँसँग आज विशेष गरी हामी राजनीतिक भलाकुसारी गर्दैछौँ। मेयर साहब, यहाँलाई स्वागत छ, नमस्कार।
हुन्छ, धन्यवाद।
भर्खरै अस्ति काठमाडौँ आएर फर्किनु भएको थियो, फेरि काठमाडौँ आउनुको लगत्तै के छ इमर्जेन्सी, के पर्यो मेयर साहब?
केही कामहरू छन्,
काम सुन्नमा आएअनुसार तपाईँहरू अब चाँडै नै राजनीतिक पार्टीको घोषणा गर्दै हुनुहुन्छ अरे भन्ने सुन्नमा आयो, यो के सत्य हो, यथार्थ हो?
त्यसमा केही सत्यता छ।
सम्भावना छ।
सम्भावना त सम्भावनै सम्भावना छ जीवनभर, सत्यता छ।
अब हजुर, अब यति धेरै राजनीतिक दलहरू छन् नेपालमा, बग्रेती छन्, त्यसमाथि अर्को दल किन आवश्यकता पर्यो? कतिको चाहना चाहिँ के छ भने भइरहेकै दलमा गएर गर्दा पनि हुन्थ्यो कि भन्ने पनि कतिको चाहना बुझ्यो, तर अलिकति फरक ढङ्गले आउँदा पनि हुन्छ होला भन्ने पनि बुझ्यो। या धेरै मान्छेको धेरैवटा कुराहरू आउन थाले। तपाईँ ठ्याक्कै चाहिँ के हो मेयर साहब?
अब धेरै छन्, त्यसले गर्दाखेरि हुनु हुँदैन भन्ने कुरा हुँदैन। यो नयाँ खालको कुरा, नयाँ चिज एउटा विकल्पको रूपमा आउन पनि जरुरी छ। अर्को कुरा, पुरानो चिजबाट खासै जनताको आवश्यकता, मनोभावना होइन समेटिन नसकिएको कारणले गर्दाखेरि नयाँ चिज आउनु चाहिँ जरुरी छ भन्ने चाहिँ हो। अब यो फेरि मेरो चाहना होइन, मेरो व्यक्तिगत चाहना होइन।
जनताको चाहना, आवश्यकता पनि हो।
हो,
तर भन्नेले यसै भन्छन् कि जस्तै योभन्दा अगाडि थुप्रै थुप्रै नयाँ शक्ति भनेर आए, बाबुराम भट्टराईले पनि नयाँ शक्ति, पार्टीको नामै नयाँ शक्ति राखे, अनि अन्य दल पनि थुप्रै नयाँ घोषणा गरेर आए, पार्टी पनि दर्ता गरे, राजनीति पनि लडे, चुनाव पनि लडे, तर हात्ती आयो हात्ती आयो फुस्स भयो, जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान ठ्याक्कै त्यहाँ लागु भयो।
हजुर।
गरेर केही पनि भएन, परिवर्तन केही आएन, नाम मात्रै नयाँ शक्ति, नाम मात्रै नयाँ पार्टी।
त्यो त हो। अब मान्छेलाई त्यस्तै लाग्यो, किनभने देखिएकै त्यही भयो नि त। त्यसले गर्दाखेरि वाक्कै दिक्कै पनि लागेको स्थिति पनि छ। तर सबैलाई त्यस्तो फ्रस्ट्रेसन होइन, दिगदारी लागेको स्थिति पनि छैन, दिगदारी लागेको स्थिति पनि छैन होइन। के छ भन्दाखेरि धेरै मानिसहरूलाई चाहिँ नि अब नयाँ चिज चाहिएको हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहना नै हो यो, मेरो चाहना भन्दा पनि त्यो चिज हो।
अब जनताले कसरी विश्वास गर्ने त? अब धेरै मैले भनिहालेँ, धेरै पटक नयाँ शक्ति भनेर आए, नयाँ राजनीति भनेर आए, नयाँ पार्टी भनेर आए, तर त्यो कालु र बाघको कुरा जस्तै अब तपाईँलाई चाहिँ कसरी विश्वास गर्ने होइन?
अनि यस्तो छ,
तपाईँको विश्वास गर्ने आधार के छ? अब झुकिसक्यो नि त धेरै जनताहरू त, अब नयाँ शक्ति भनेर आउँछन्, फेरि आखिर उही पुरानै के अरे नयाँ बोतलमा नयाँ बोतलमा पुरानो रक्सी भए भन्छन्।
अब यस्तो छ, त्यो त अब खुट्टी हेरेर चाल पाउने भने जस्तो होइन, बिरुवामै थाहा हुन्छ,
हुने बिरुवाको चिल्लोपात।
बिरुवामै थाहा हुन्छ। अनि को कस्तो हो भन्ने बिरुवामै थाहा हुन्छ। त्यो पब्लिकले तपाईँको चाहिँ नि मूल्याङ्कन गर्ने चिज हो, पब्लिकले छनौट गर्ने चिज हो। अब सबै गई गुज्रेको निस्के, त्यसले गर्दाखेरि तिमीहरू पनि त्यस्तै हुन्छौ भन्ने एउटा आशंकापूर्ण तपाईँको प्रश्न होइन।
हो हो।
त्यसमा यस्तो छ, सबै बिग्रेर जान्छ है, सबै नासिएर जान्छ, सबै त्यस्तै हो भनेर बुझ्नु गलत हो। सबै त्यस्तो हुँदैन, सबैको अनुहार एउटै हुँदैन, सबैको बोली स्वभाव एउटै हुँदैन, सबैको व्यवहार एउटै हुँदैन है। त्यो चिजहरू बुझ्नु जरुरी छ। र एउटा विकल्पको रूपमा चाहिँ नि जनताले चाहिराख्नु भएको छ केही चिज, त्यो चिजलाई अहिले हामीले दिन सकेनौँ भने कहिले दिने र कसले दिने भन्ने चिज हो। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो पुरानैले जे गर्यो त्यही गर्छ यिनीहरूले, पुरानोले धोका दियो त्यस्तै हुन्छ होइन भनेर भन्न जरुरी त्यो जरुरी छैन, त्यो जरुरी छैन।
त्यो हुँदैन। तर अहिले हजुर
सुन्नु न, किसानले एउटा बाली लगाउँछ अनि त्यो चाहिँ किराले खाइदिन्छ, किराले खाइहाल्दो रहेछ भने फेरि अर्को बाली लगाउन छोड्नु हुँदैन, प्रयास गरिरहन्छ पब्लिकले। त्यो पब्लिकको प्रयास हो। हामी म भनेको म व्यक्तिगत रूपमा कुदिहिँड्ने भन्दा पनि पब्लिकको चाहना बोकेर चाहिँ नि अगाडि बढ्ने मान्छे हो, त्यो चिज हो।
होइन, तपाईँको व्यक्तिगत रूपमा कुनै खोट छैन होइन, जुन तरिकाले, जुन रफ्तारमा, जुन तरिकाले काम गरिरहनु भएको छ एकदमै राम्रो, सराहनीय छ। तर त्यहाँ टिम कस्तो बन्छ भन्ने पनि हो होइन। यहाँले भन्नुभएको थियो नि, म एउटा अँध्यारो कोठाभित्रको एउटा प्वाल हो, त्यो चाहिँ एउटा क्षितिजको प्रकाश हो, त्यही प्रकाशलाई मान्छेले हेरिरहन्छ, म त्यही प्रकाश हो भन्नुहुन्थ्यो होइन।
हो, त्यही चिज, त्यही चिज, त्यही चिज, त्यही चिज हो। अहिले पनि भनिरहेको छु मैले, अहिले पनि भनिरहेको छु।
यद्यपि तर ठ्याक्कै अब जनता त अहिले वाक्क दिक्क भयो नि त, राजनीतिक दलका नेताहरू अथवा नेताहरू भन्ने बित्तिकै राजनाथ लिङ्गदेनले भन्नुहुन्थ्यो नि, मेरो एकछिन मेरो सब जस्तै राजनाथ लिङ्गदेनले भन्नुहुन्थ्यो कि अहिले नेताहरू भन्ने बित्तिकै गाउँमा चोर आयो भन्छन्, यसो भन्न थाले जनताहरू भन्थे होइन।
अब के गर्ने त, अब के गर्ने त?
अहिले राजनीतिक नेताहरू चाहिँ सधैँ ढाँट्ने रहेछ, झुटो बोल्ने रहेछ
हो, अर्को साम्पाङले ढाँट्छ जस्तो लाग्छ।
होइन। तपाईँ व्यक्तिगत रूपमा ढाँट्नुहुन्न, तर तपाईँको टिम कस्तो बन्छ भन्ने पनि हो।
हो, कुरा सकिगयो त, कुरा सकिगयो त है। ढाँट्ने मान्छेलाई हामी राख्दै राख्दैनौँ है, ढाँट्ने मान्छेलाई राख्दैनौँ, धोका दिने मान्छेलाई राख्दैनौँ है। सोझा सिधा कर्ममा विश्वास गर्ने, श्रममा विश्वास गर्ने, पसिना बगाएर चाहिँ नि जीविकोपार्जन गर्नुपर्छ भन्ने कुरा बुझेको त्यो खालको चाहिँ कुरालाई अङ्गीकार गरेको मान्छेहरूलाई लिन्छौँ हामी।
तर तपाईँको टिममा सबै तपाईँ जस्तो नहोला होइन, अब कोही लोभी होला, कोही पापी होला, कोही भ्रष्टाचारी होला, त्यस्तो आयो भएन के हुन्छ
हुनुपर्छ, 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 त्यस्तोलाई ल्याउँदै ल्याउँदैन, हुनुपर्छ है, नत्र किन चाहियो त नयाँ दल होइन?
होइन। अब सुन्तलालाई बाहिरबाट हेर्दाखेरि अमिलो छ कि गुलियो छ भनेर थाहा हुँदैन, बाहिर हेर्दा नचाखिकन
यस्तो सुन्नु न, त्यही है, त्यो हुँदै हुँदैन, त्यो हुँदै त्यो हुँदै त्यो हुँदै त्यो हुँदै हुँदैन, त्यो हुँदै हुँदैन। हामी फिल्टर गर्छौँ नि, फिल्टर गर्छौँ नि, फिल्टर गर्छौँ नि हामी।
फिल्टर हुँदै जान्छ।
हाम्रो फिल्टरै फिल्टर हुन्छ, पहिलो स्टेजको फिल्टर, दोस्रो स्टेजको फिल्टर, फिल्टरै फिल्टर भएर हामी भेला हुन्छ। त्यो हावामा त्यतिकै भेला हुने, अनि त्यसो भए त किन चाहियो त त्यो चिज हो। आपराधिक गतिविधिलाई चाहिँ प्रश्रय दिनको लागि दलहरू खुलेका छन् देशमा। यो देशमा दल भनेको चाहिँ नि तपाईँको चाहिँ नि के हो त होइन? दलको परिभाषा अनुसारको दल छ त? मैले पहिला चुनावको क्रममा पनि भन्थेँ,
हो हो भन्नुभएको थियो।
सिद्धान्त एकातिर छ, व्यवहार अर्कोतिर छ, बोली अर्कोतिर छ, सोचिराखेको अर्कोतिर छ है। खोइ त एकरूपता हाम्रो सोचाइ, अभिव्यक्ति र व्यवहारमा खोइ त एकरूपता? अनि हाम्रो जे सोच्छौँ, जे के बोल्छौँ र के गर्छौँ भन्ने कुरामा एकरूपता छैन भने त्यो मान्छेले धोका दिन्छ। त्यसले गर्दाखेरि अब अपराधीलाई लुकाउने, अपराधलाई लुकाउने होइन, मेरो चाहिँ नि सदस्यले गरेको कुरा चाहिँ गलत भए पनि सही हो भनिदिनु पर्ने, अरूले गरेको राम्रै कुरा भए पनि त्यसलाई चाहिँ नि गलत हो भन्नुपर्ने, यो खालको परिपाटीभन्दा माथि उठेर चाहिँ एउटा शक्ति बन्छ। अब निष्पक्षतामा जोड दिन्छ त्यसले, सामाजिक न्यायको लागि जोड दिन्छ त्यसले होइन। न्याय नै छैन यो देशमा, अरू के छ होइन? सेवा सुविधा, तपाईँको रोजगारी, अब चाहिँ नि बाँच्न सक्ने तपाईँको त्यो त धेरै परको कुरा हो। एउटा मान्छे भइसकेपछि होइन, उसले समाजमा पाउनुपर्ने, राज्यले दिनुपर्ने कानुनी न्याय, समाजले दिनुपर्ने सामाजिक न्याय, योसम्म छैन देशमा। तपाईँले अन्याय तपाईँको चाहिँ नि भोग्नुपर्छ, न्याय माग्न जाँदा तपाईँलाई उल्टो फेरि अर्को अन्याय तपाईँले चाहिँ थपिदिन्छ। अनि न्यायको चाहिँ नि तपाईँको याचना गर्दै मान्छेले जीवन बिताउँछ, सारा आफ्नो चाहिँ नि सम्पत्ति है त्यही मुद्दा लडेर तपाईँको चाहिँ सिद्ध्याउँछ, मरिसकेपछि पनि न्याय पाउँदैन। अनि यो देशमा न्याय नै छैन भने होइन कसरी बस्ने यो देशमा, किन बस्ने यो देशमा?
होइन, हजुर,
यस्तो खालको बनाइसकेको अवस्था भएको कारणले होइन
आवश्यकता भयो
हामी आउन आवश्यक छ, म जस्तो मान्छे आउन आवश्यक
होइन। यहाँनिर बेथिति, विसङ्गति, भ्रष्टाचार अत्यन्तै छ, अचाक्ली छ, असह्य छ।
छ।
तर हर्क साम्पाङ भोलि सत्तामा पुगिसके पछाडि निर्मूल हुन्छ त? जनताले कसरी विश्वास गर्ने?
एकचोटि ट्राई गर्नु नि। धरानमा त्यही भन्थ्यो कि हर्क साम्पाङले केही गर्छ त भन्यो नि। 2 वर्षमा जे गरेर देखाएँ त्यो 20 वर्षको काम र 2 वर्षको काम तुलना गर्नु है। एकछिन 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 सामाजिक हिसाबले होइन, पब्लिकमा चेतनागत हिसाबले, अवेरनेसको हिसाबले, मेरो मतलब होइन, विकासको हिसाबले, एउटा भिजनको हिसाबले।
ए होइन, तपाईँ हजुर हजुर
योजना भनेको चाहिँ तपाईँको एउटा भिजनद्वारा निर्दिष्ट हुनुपर्छ क्या है। धरानमा म आइसकेपछि उद्योगको परिकल्पना गरेँ, उद्योगहरू है सञ्चालनमा ल्याउनु बाँकी छ, केही छैन। उद्योगको परिकल्पना त गरेँ नि, आविष्कार केन्द्र खोलेँ है, 753 पालिकामा आविष्कार केन्द्र खोल्यो। महावीर पुन त्यो सरले बिचरा किताब बोकिन्छ, नाचिन्छ, वैज्ञानिक सडकमा नाचेर किताब बेच्नु परिरहेको स्थिति छ। ती कुराहरू तपाईँको चाहिँ एउटा नयाँ नयाँ कामहरू गरौँ भनेर अगाडि बढिरहेको छ। संस्कृतिको हिसाबले होइन, तपाईँको चाहिँ पर्यटनको हिसाबले है, बजार व्यवस्थापनको हिसाबले, बाटोघाटोलाई सुदृढ बनाउने, विस्तार गर्ने, तपाईँको चाहिँ स्तर उन्नति गर्ने, नयाँ बनाउने कुराहरूको हिसाबले, फोहोर मैला व्यवस्थापनको हिसाबले, खानेपानीमा जुन किसिमको चाहिँ पहल गरियो है, श्रमदानबाटै भलै तपाईँको चाहिँ थुप्रो, यी सम्पूर्ण कुरा हेर्दाखेरि 2 वर्षमा मैले जति काम गरेँ त्यो चाहिँ पहिलाको 20 वर्षको काम र अहिलेको 2 वर्षको काममा होइन।
हजुर
र सबैभन्दा महत्त्वपूर्ण चाहिँ मैले पब्लिकलाई विकाससँग जोड्न सकेँ है, विकाससँग जोड्न सकेँ।
होइन, तपाईँको काममा कुनै खोटै छैन होइन, जसले तपाईँको काममाथि खोट लाउँछ त्यो
त्यसले गर्दाखेरि सुन्नु न, मैले यहाँ भन्दै गरेको कुरा चाहिँ तपाईँले गर्नुहुन्छ भन्ने जुन प्रश्न तपाईँले गर्नुभयो, एकचोटि मलाई चान्स दिनु न, गर्छु कि गर्दिनँ,
हजुर हजुर मौका दिउँ एकचोटि।
एकचोटि चान्स दिनु, चान्स दिनु, अनि हो कि होइन रहेछ भन्ने थाहा हुन्छ। चाखेकै छैन नमिठो छ भनेर हुन्छ? एकचोटि चाख्नु नि, यसो गर्नु क्या होइन। चाखेकै छैन, पहिला त खाँदा खाँदै आएको सबै होइन, तितो थियो, तितो थियो, टर्रो थियो, अनि त्यहाँदेखि यो पनि यस्तै होला भनेर तपाईँको नचाखिकन मान्छेलाई अन्डर एस्टिमेट गरेर डिस्करेज गर्ने खालको होइन, त्यो खालको प्रश्न, त्यो खालको तपाईँको हुन त तपाईँको त्यो प्रश्न होइन होइन, पब्लिकको होला कोही कसैको, अथवा त्यो एङ्गलबाट सोधिएको होला, त्यस्तो पनि गर्नुहुन्न।
त्यो अमिलो छ भनेर हो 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 हो। अनि यहाँनिर अहिले जनताहरूलाई विश्वास दिलाउनै गाह्रो परिरहेको छ नि त। अब सबै त्यही आयो त्यही भनेर त्यो त
त्यही त, अब हर्क साम्पाङले पनि काम गर्दैन भने कसले चाहिँ गर्छ होला त है? म एउटा प्रश्न पनि गर्न चाहन्छु क्या, जसले बिना बजेटको पैसा छैन र पनि विकास गरिरहेछ है, कसरी गरिरहेछ है?
हजुर गरिरहनु भएको छ।
किनभने स्रोत शक्ति सबै कुरा भनेको पब्लिक नै हो, पब्लिकमै छ, पब्लिकलाई परिचालन गर्न सक्नु पर्यो। यो कुरा राम्रो बुझौँ है। हामीसँग केही छैन भनिन्छ नि, सब थोक छ, तर सब थोक भनेको त्यो पब्लिक, पब्लिकलाई जनसङ्ख्याको रूपमा मात्रै राखिराख्ने, जनशक्तिको रूपमा मैले त परिचालन गरिरहेको छु नि। खोइ त यो अरूले गर्न सक्यो, अहिलेसम्म गर्न सक्यो?
यहाँ त पब्लिकलाई भोट ब्याङ्कको रूपमा मात्रै मानेको छ नि।
सुन्नु न, यहाँ सुन्नु न, यहाँ त पब्लिकलाई खालि ढुङ्गा हान्न जा है, है जा त्यहाँ गएर बलिदान दे, मलाई बलिदान चाहिएको छैन, म श्रमदान मागिरहेको छु।
हो, यहाँले भनिरहनु भएको छ बारम्बार।
हो, त्यो जनसङ्ख्यालाई होइन जनशक्तिको रूपमा परिणत गर्न सकेको भए हजारौँको सङ्ख्यामा मान्छे लर्क लागेर विदेश जान्थे त। खोइ त त्यो नीति। त्यसले गर्दाखेरि चिन्न जरुरी छ, भिजन भएको मान्छे हो कि होइन त, काम गर्छ कि गर्दैन त भन्ने चिन्न जरुरी छ होइन।
चिन्नु
मैले अघि भन्दै थिएँ, बजेटै छैन ट्याङ्की बनिरहेछ है, बजेटै छैन तपाईँको 44 किलोमिटर टाढोबाट पानी लिएर आउँछ, बजेट छैन है, अचम्म लाग्दैन, बजेटै छैन है।
पानी आइरहेको छ, काम त भइराखेको छ।
चार पाँचवटा सुन्दर सुन्दर बगैँचाहरू, चमेको पार्कहरू बनाउँछ है, छक्क पर्नु छैन है।
होइन, यहाँको काम गर्ने रफ्तार हेर्दा त यो चाइना जस्तो लाग्छ, युरोप जस्तो लाग्छ।
अब बजेट बिनै तपाईँको काम सुन्नु न, बजेट बिनै काम कसरी भइरहेछ त, अचम्म लाग्दैन है। अस्ति भर्खर तपाईँको चाहिँ नि भदौ 13 गते दुःख यहाँबाट म गएपछि बाढी आयो, एउटा पार्क बनाएको छौँ जहाँ चाहिँ हजारौँको सङ्ख्यामा मान्छेहरू आउनुहुन्छ, भिजिट गर्न आउनुहुन्छ होइन। त्यहाँ केही नगरपालिकालाई इन्कम हुन्छ, त्यसको चोसा भत्काइदियो, ए सबै भत्कायो भन्यो है। 3 दिनमा हामी त्यसलाई जस्तो त्यस्तै रूपरेखामा ल्याइदिएँ है।
होइन, म ठ्याक्कै त्यही जोड्दै थिएँ। अब कुरा काट्ने त के, कुरा काट्नेले त के के भन्छन् होइन?
अब जस्तो थियो त्यस्तै अब चाहिँ तपाईँको भन्दै है, त्यसको लागि बजेट थिएन, फेरि हेर्नु न है, बजेटै बिना काम गरिदिँदैछ हर्क साम्पाङले भनिसकेपछि अब हर्क साम्पाङले नै काम गर्दैन भने कसले चाहिँ गर्छ त?
होइन, अब भन्नु कसले गर्छ?
एउटा प्रश्न गर्न चाहन्छु म है।
हो, पक्कै पक्कै यो प्रश्न छ। र भन्नेले त के पनि भन्छन् भने
त्यो भइराखेको ट्याक्सबाट उठाएर बजेट सञ्चालन कार्यक्रम गरेर योजना गर्नु त त्यो त जसलाई पनि आउँछ, कसैले धेरै गर्यो होला, कसैले थोरै गर्यो होला, तर हर्क साम्पाङ चाहिँ यस्तो मान्छे हो 753वटा पालिकामा।
आउँछ। त्यही
फेरि मेरो ठुलो, मैले आफ्नो फेरि कुरा यहाँ आफू घमण्ड भन्छ क्या, तर यथार्थ कुरा भन्नु पनि पर्छ।
हो,
मलाई विकास गर्नको लागि बजेट पनि चाहिँदैन क्या,
753मा वान पिस, 753मा वान पिस मेयर हर्क साम्पाङ।
किनभने मैले अघि भने नि, स्रोत शक्ति सम्पूर्ण कुरा पब्लिक हो, त्यसलाई चिन्न सक्नुपर्छ।
म ठ्याक्कै त्यो पार्कमा जोड्दै थिएँ मेरो साथ, जस्तै भन्नेले के के भने, लेख्नेले के के भने, कतिपय न्युजहरूमा पनि आएको देखियो के अरे बगर
एकै दिनमा हामी 10-15 लाखको काम गरिदिन्छौँ एकै दिनमा
त्यही त खोलाको बगरमा पार्क बनाएर पनि हुन्छ भनेर कुरा काट्नेमा आए। हुन त भन्ने र कुरा काट्नेको मुख थुनेर सकिँदैन, अनि उनीहरूको कामै त्यही हो, जागिरै त्यही हो होइन, तलब भत्ता पनि त्यहीबाट पाउँछन् होला कुरा काटेर।
हो।
तर कसरी पनि विश्लेषण गरेको पाइयो भने मेयर हर्क साम्पाङले गरेको कामको रफ्तार हेर्दा चाहिँ चाइना युरोप जस्तो, जस्तै अघिल्लो दिन पहाड बगायो बाढीले, भोलिपल्ट जस्ताको तस्तै छ, भत्काएको हो कि होइन, बगाएको हो कि होइन, आयो आइसक्यो
अब त्यही भएर मैले हो रूपरेखामा ल्याउँछौँ आइसकेको छ। र यसरी मैले भन्न खोजेको चाहिँ के छ भने, अब हर्क साम्पाङले नै काम गर्दैन भने कसले गर्छ त? एउटा प्रश्न म त्यो गर्न चाहन्छु है।
कसले गर्छ। तर मेयर साहब यहाँनिर नीति छ तर कार्यान्वयन आउँदैन कि।
र
जसरी तपाईँले अघि भन्नुभयो मैले थुप्रै उद्योग कल कारखानाहरूको परिकल्पना गरेको छु भन्नुभयो, केही सञ्चालन आउन पनि लागिरहेको छ, तर त्यसमा पनि विभिन्न पटक पटक आरोह अवरोह आयो, अवरोधहरू आइरहन्छ विभिन्न निकायहरूद्वारा।
हो, त्यही भएर त त्यो आरोह अवरोह आउँछ, विभिन्न बाधा व्यवधान आउँछ, त्यही भएर त कानुनै बनाउने ठाउँमा आउनु पर्ने भयो क्या। अब म जस्तो मान्छे है, अहिले त म त तल छु नि त होइन, तल छु, एउटा उसमा छु।
हजुर हो, एउटा स्थानीय तहमा हुनुहुन्छ,
अब म जस्तो मान्छेहरू होइन, म मात्रै भन्दिनँ, म जस्तो मान्छेहरू होइन, जो चाहिँ केही गर्न चाहन्छ, केही गर्न चाहिँ नि तपाईँको चाहिँ नि खोज्छ है, रातै नपरोस् भन्ने मान्छे हो है, किनभने काम बाँकी छ।
हामी जस्तो चाहनेहरू ऊर्जावान।
मेरो प्रायोरिटीमा काम मात्रै हो है, कोही पनि मेरो केही पनि मेरो के अरे तपाईँको प्रायोरिटीमा छैन, कोही पनि मेरो प्रायोरिटीमा छैन।
हो हो हो, मेरो आफ्नो मान्छे, मेरो नाता, मेरो छिमेकी केही हुँदैन हर्क साम्पाङको लागि।
सिर्फ काम, सिर्फ काम, सिर्फ काम हुनु पर्यो, सिर्फ काम हुनु पर्यो, सिर्फ काम हुनु पर्यो। काम यति धेरै हुनु पर्यो, कति काम गर्नुभयो भनेर भन्नुहुन्छ मान्छेहरूले होइन। मैले गर्न चाहेको कामहरूको एक थोपा पनि मैले गरेको छैन, त्यति धेरै काम गर्नु छ मैले है।
गर्नुभएछ। मैले जोडेँ मेरो सब जस्तै नि भन्नु चाहिँ हर्क साम्पाङको लागि मेरो मान्छे, मेरो आफन्त, मेरो साथीभाइ, मेरो इष्टमित्र, मेरो छिमेकी भन्ने हर्क साम्पाङको शब्दकोशमा छैन।
त्यो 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 हो हो, एकरूपता हुनु पऱ्यो,
राजनीतिक हिसाबले होइन, व्यावहारिक हिसाबले त होला, तर राजनीतिक हिसाबले त्यो छैन। को आफ्नो को पराई, सहीको लागि सही, गलतको लागि गलत। गलत गर्छ भने आफ्नै घरकै मान्छेलाई पनि कारवाही समतुल्य।
समतुल्य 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 हेर्नु पऱ्यो, सबैजनालाई उस्तै हेर्नु पऱ्यो, त्यो चिज।
अब यो पार्टीको तयारी केही हुँदैछ त मेरो भित्र केही हुँदैछ कि छैन?
हामी संवाद गर्दैछौँ, अन्तर्क्रिया गर्दैछौँ, चाँजो पाँजो थुप्रो मिलाउनु पर्ने हुन्छ।
अब पूर्वमा केन्द्रित होला कि भन्ने डर पनि छ कतिपयको, मैले सुन्छु बाहिरतिर होइन। अब पार्टी यदि कथन कदाचित पार्टी खोलिहाल्यो भने अथवा पार्टी गठन भइहाल्यो भने पूर्वको धेरै मान्छे होला, पश्चिमतिर नपुग्ला, 77 जिल्लामा पुग्नुपर्ने, त्यसलाई कसरी चाहिँ त्यसरी चाहिँ सञ्जालहरू कसरी तयार गर्ने, टिमहरू कसरी बनाउने भन्ने पनि प्रश्न आइरहेको छ। के छ तपाईँहरूको 77 जिल्लामा चाहिँ कम्युनिकेसन भइरहेको छ कि के छ?
हामी के अरे संवाद गर्दैछौँ, भेटघाट गर्दैछौँ, संवाद गर्दैछौँ। काठमाडौँमा थुप्रै हुनुहुन्छ, थुप्रै ठाउँमा हाम्रो चाहिँ नि के अरे ऊ छ, मान्छेहरू थुप्रै खोज्नुपर्ने छ।
थुप्रै हुन्छ। अब पार्टी खोल्दा यहाँले भनिहाल्नु भएको थियो पहिला पनि मास बेसमा बन्छ भनेर त बारम्बार भन्नुभएको थियो, त्यही पनि अब कस्तो पार्टी बन्ने हो, के अरे तपाईँले खोल्ने पार्टीमा आउनको लागि योग्यता र मापदण्ड के के हुन् भन्ने पनि होला होइन?
फरक खालको भन्छ। मनमा देशभक्ति हुनुपर्छ, त्यति हो। मनमा देशभक्ति हुनुपर्छ, स्वार्थ हुनु भएन, स्वार्थी हुनु भएन। भ्रष्टाचारको विरुद्धमा हामी लड्दै आएको मान्छे हो है। भ्रष्टाचार, घुसखोरी यस्तो हामी एक थोपा पनि सहँदैन है।
त्यो चिज हो। काम गर्ने मान्छेहरूलाई welcome छैन हाम्रो पार्टीमा।
ए, अनिवार्य श्रमको नीति।
श्रमको नीति एउटा औजार दिइहाल्छु म,
77वटा जिल्लामा श्रमदान हुनु पर्यो, विकास हुनु पर्यो, सरकारको बजेट टाकेर भएन,
भइहाल्छ भइहाल्छ। ए 6 करोड नेपालीको, ए 3 करोड नेपालीको 6 करोड हात चलाउनु लाउनु,
चलाउनु पर्यो। तर अहिले सङ्घीय सरकारले त ऋण लिएको लेकै, ऋण लिएको लेकै,
काम गरेको गरेकै, काम गरेको गरेकै, काम गरेको गरेकै, काम गरेको गरेकै, ऋण लिनै पर्छ। मैले भने त
ऋणमा डुबाइसके नेपालीलाई।
भिजन छ भने नि, भिजन छ भने पैसा पनि खास चाहिँदैन क्या। मैले तपाईँलाई अघि भनिनँ दुई चारचोटि होइन, बिना पैसाको काम गर्छ क्या उनीहरू।
काम गर्नु पर्यो।
ल है भनेर हिँडेपछि काम गर्ने मान्छेलाई साथ दिइहाल्छ है, स्रोत जुटिहाल्छ क्या है।
दिइहाल्छ। पक्कै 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 पनि।
त्यो ढुकुटीमा कति छ भनेर हेर्दै रुइराखेर हुँदैन है। बिना पैसाको काम गर्दै आएको मान्छे हो, ल म गर्दैछु है भनेर भनिसकेपछि यो मान्छे इमान्दार छ है भनिसकेपछि आर्थिक सहयोग पनि थुप्रै आइहाल्छ है।
अरूको आश नहेर्ने, आफै गर्ने, उठिहाल्छ, चिनिहाल्छ मान्छेले।
इमान्दार छ यसले गरेर देखाउँछ भनिसकेपछि एकपछि अर्को हाम्रो सक्सेसफुल कामहरू भइराखेको छ।
हजुर।
त्यस पछाडि तपाईँको चाहिँ मैले अघि भने स्रोत, शक्ति, साधन सब थोक पब्लिक हो। तर पब्लिकलाई चलाउनु जान्नु पऱ्यो, सदुपयोग गर्न जान्नु पऱ्यो त्यो शक्तिलाई। त्यही हो क्या नीति। श्रमको नीतिभन्दा ठुलो नीति अरू केही छँदैछ।
हुन त यहाँले अप्रत्यक्ष रूपमा ठ्याक्कै त्यो पार्टीको अचुक सूत्र त भन्नुभयो, श्रमको नीतिले नै विकास समृद्धि बन्छ भन्ने कुरा त भन्नुभयो। अझै प्रश्न भन्नुपर्दाखेरि तपाईँको भविष्यमा, निकट भविष्यमा हुने पार्टीले होइन देशलाई समृद्ध, विकास, सुखी जनता, खुसी जनता बनाउने त्यस्तो अचुक फर्मुला केही छ ठ्याक्कै भन्नुभयो मेयर साहब?
हामी जनतालाई उठाउँछौँ पहिला चाहिँ है। कोही पनि मान्छेलाई हामीले बोकेर हिँड्नुपर्छ भन्ने छैन होइन। मृदा, दुब्ला, गरिब जो चाहिँ असहाय छ उनीहरूलाई चाहिँ बोकेर हिँड्नु जरुरी छ। तर जो मान्छे सबल छ नि उसलाई चाहिँ देशसँग जोड्नुपर्छ। उद्यमी बनाउनु पर्यो, उद्यमी बनाउनु पर्यो होला होइन, वातावरण गरेर खाने गर्नु दिनु पर्यो होला होइन, देशमै बनाइदिनु पर्यो होला, उद्योग धन्दाहरू स्थापना गर्नु पर्यो होला, कृषिमा जोड पर्दैन।
दुर्बललाई बोक्ने, सबललाई सँगै हिँडाउने।
अनि यो चाहिँ केही छैन, अनि हावामा चाहिँ नि यता बसिरह्यो है, ठुलो अफिसमा बसिरह्यो, स्कर्टिङमा हिँड्यो है, के खाँदैछ भन्ने के गर्दैछ भन्ने थाहा छैन। त्यो जनशक्तिलाई चाहिँ हामीले उठाउनुपर्छ क्या। मैले तपाईँलाई तपाईँको लागि मैले गरिदिनुपर्छ पर्छ भन्ने छैन, तपाईँ आफै गर्नुपर्छ। तर तपाईँको चेतना मैले त्यहाँ उठाइदिनु पऱ्यो कि तपाईँ आफैले गर्नु है भन्ने चेतना चाहिँ उठाइदिनु पऱ्यो क्या। त्यो चिज हो। त्यस पछाडि त तपाईँको उठिहाल्छ नि देश। हामीले तपाईँको पब्लिकको चेतनै उठाउनु सक्दैन है। चेतना उठाउनु नसकिसकेपछि त समस्या आइहाल्छ।
तर मेयर साहब, अहिले अब देश ऋणको दलदलमा डुबेको छ होइन, अब तत्कालै देशलाई समृद्धितिर लैजान पनि गाह्रो होला। कसरी लाने, के गरेर लैजाने, ऋण कसरी तिर्ने, विदेशी ऋणहरू, अब नेपालीको पर व्यक्ति आय हेर्ने हो भने पनि एकदमै दया लाग्दो छ। पर व्यक्ति आय कसरी बढाउने?
अब दुई चारवटा कुराहरू छन्। हामी सादगीमा विश्वास गर्नुपर्छ होइन। मैले यो लगाइराखेको सर्ट भनेको 7 वर्ष भयो
ए अँ, झन् झन् उस्तै उस्तै म पनि यो 3-4 वर्ष भयो ज्याकेट लगाएको चाहिँ।
है, है हो है, 7 वर्ष पुरानो सर्ट लाएर आइरहेको छु नि म होइन। जुत्ता पनि फाटेको छ होइन, छैन है।
देखिरहेको छु।
सादगीमा विश्वास गर्नु पऱ्यो नि है।
हो हो
टिपटप भएर हिँड्ने होइन, या गरेर हिँडिसकेपछि सबैको शैली त्यो भइसकेपछि है, कमाइ त समय चाहिँ केही पनि छैन होइन।
हो हो, हाइफाई देखाउनु छ।
अनि एउटा भनाइ छ, जहाँ गर्न सागर खाने बेला आँगर होइन। दिनभरि तपाईँको छैन खेल्यो घुम्यो अनि भरे मासु भात ताक्यो होइन।
अल्छे तिग्रो स्वादे जिब्रो,
त्यो भइसकेपछि के हो त भन्दाखेरि कताबाट कमिसन आउँछ, कताबाट भ्रष्टाचार आउँछ गर्ने, अनि त्यो खालको मनोविज्ञान हामी सबैमा हुन थालेपछि चाहिँ देश चाहिँ ऋणमा डुबेको हो।
कसरी चुस्न पाइन्छ अर्कालाई।
रेमिटेन्सबाट भित्रेको जुन छ पैसा होइन, त्यो पैसालाई हामीले तपाईँको चाहिँ देशमै राख्न सक्ने गरी होइन, यहीँभित्र चाहिँ तपाईँको के अरे परिचालन गर्न सक्ने नीति हामीले बनाउनु पऱ्यो है। त्यसको लागि आविष्कारहरू गर्नु पऱ्यो होला है। अब यो शताब्दीमा विभिन्न खालका प्रविधि है तपाईँको चाहिँ को साधनहरू प्रयोग नगरी सक्दैन मान्छे है। गाडी घोडाहरू चाहिँ तपाईँको चाहिँ अब नचढिकन त्यो सेवा उपभोग नगरी त बस्न सक्दैन फेरि।
है, बनाउने प्रयास गऱ्यौँ त हामीले। मैले तपाईँको चाहिँ धरान पूर्वाञ्चल इन्जिनियरिङ कलेजको त्यो गाडीहरू के के बनाउनलाई बजेट छुट्याइदिएको छु, थोरै भए पनि। त्यता जानु परेन हामी। अब हाम्रो देशमा उत्पादन गर्ने मान्छेहरूलाई चाहिँ हामीले निरुत्साहित गर्छौँ है, केही यसो केही बनाउँछु भने पैसै दिँदैन उसलाई।
हो,
मैले अघि भनिनँ, महावीर पुन हाम्रो त्यो तपाईँको सरले बिजोग भएर काम गरिरहेछ, किताब बेचिराख्नु भएको छ, कति किताब बेचेर कारखाना खोल्ने अरे।
किताब बेचिरहनु भएको छ।
अनि कारखाना खोल्ने काम चाहिँ सरकारको हो कि महावीर पुनको हो? प्रश्न गर्न चाहन्छु म, होइन? अनि कारखाना खोलौँ, उद्योग खोलौँ भन्ने म जस्तोलाई चाहिँ मुद्दा लगाइदिने,
त्यही त विडम्बना छ मेयर साहब, यहाँ हाम्रो देश सता त्यत्तिकै
होइन? अनि एउटा व्यक्तिले गर्नुपर्ने, व्यक्तिले खोल्नुपर्ने, उसले चाहिँ नि होइन के अरे देशैभरि नाची हिँड्नुपर्ने किताब बोकेर। अनि खोइ त नि हामीले चाहिँ यो गरेको, यो उद्योग धन्दामा जानु पऱ्यो नि त देश खोइ, होइन? त्यता जानु पऱ्यो, त्यता लगाउनु के अरे लगाउनु पऱ्यो।
त्यत्तिकै सतीले सरापेको देश भनेको होइन रहेछ।
अब धेरै कुराहरूमा हामीले चाहिँ नि हेर्नुपर्ने छ, यो एक दुईवटा कुरा मात्रै हो, होइन? फजुल खर्च हाम्रो धेरै छ, होइन?
हो,
फजुल खर्च धेरै छ,
यहाँ त भूतपूर्वहरूलाई तपाईँको विभिन्न सेवा सुविधा, भत्ता, तलब भत्ता हुन्छ। भूतपूर्व राष्ट्रपति, भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व मन्त्री सबैलाई गाडी घोडा, तपाईँको तलब, सेवा सुविधा, सुरक्षा गार्ड।
त्यो सबै लिनु हुँदै हुँदैन, त्यो त खसाइहाल्नुपर्छ, होइन? काम गर्नु पऱ्यो नि,
अब अमेरिका जस्तो शक्तिशाली राष्ट्र, धनी देशको पूर्व राष्ट्रपति बाराक ओबामाले राष्ट्रपतिको आफ्नो कार्यकाल सके पछाडि ऊ एउटा प्राइभेट कम्पनीमा जागिर खाएर आफ्नो जीविका उपार्जन गर्छ, जीविका चलाउँछ भने हाम्रो देशको राष्ट्रपतिहरू, पूर्व राष्ट्रपतिहरू आज ऐस आराम भोग विलास साथ विलासी जीवन बिताइरहेको छ सेवा सुविधा लिएर।
गर्छ गर्छ। हो, त्योहरू त्यो सबै के अरे कटौती गर्नु, सबै कटौती गर्नुपर्छ, सबै कटौती गर्नुपर्छ। नेताहरू बिराम भयो भने यहीँ उपचार गर्नुपर्छ, होइन?
युरोप, अमेरिका, दिल्ली धाउने गर्छ
हामी त्यो नीतिका साथ आउँछौँ, हामी चाहिँ त्यो नीतिका साथ आउँछौँ। विदेश गएर उपचार गर्ने आफ्नो चाहिँ, अनि यहाँनिर स्वदेशको अस्पतालको स्तर उन्नति गर्छ त त्यो नेताले।
होइन। त्यही त, गरिबको छोराछोरीले एउटा सिटामोल पाउँदैन हाम्रो अस्पतालमा।
खोल्नु पर्यो, खोल्नु पर्यो, फ्याक्ट्रीहरू खोल्नु पर्यो, के अरे
नेताहरू चाहिँ विदेशमा उपचार गर्न पुग्छन्।
फार्मास्युटिकल फ्याक्ट्रीहरू खोल्नु पर्यो, औषधिहरू बनाउनु पर्यो, है। म त एउटा धरानमा खोलौँ कि भन्दैछु,
औषधि फ्याक्ट्री
उदाहरण दिने के, सञ्चालन गर्न सके पनि नसके पनि हेर त्यसले त आँट्यो, हामीले किन नगर्ने भन्ने होस् न उनीहरूलाई। म त इक्जाम्पल हो नि, होइन?
एक्जाम्पल।
इक्जाम्पल दिन चाहन्छु के त्यो चिजहरू। अनि त्यो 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 तरिकाले जानु पऱ्यो नि त। हाम्रो अब केही छैन, सबै कुरो तपाईँको जति पैसा आउँछ सबै गइहाल्छ, है।
अब हामीले नै उद्योग कल कारखाना खोल्न नसके पनि बहुराष्ट्रिय कम्पनीहरू ल्याउँदा पनि राम्रै हुन्थ्यो होला।
खोल्न सकिन्छ, खोल्न सकिन्छ, नीति राम्रो हुनु पर्यो, खोल्न सकिन्छ, होइन?
अनि भएका बहुराष्ट्रिय कम्पनीहरू, भएका कम्पनीहरू त
कमिसन खानु भएन, कमिसन खानु भएन, भ्रष्टाचार गर्नु भएन, होइन?
हजुर
अब कम्पनी खोल्छु भन्ने आउँदा के अरे आउँदाखेरि पनि तपाईँको चाहिँ नि करोडौँ रुपियाँको कमिसन बुझाउनु पर्ने अरे भन्ने सुन्छु, होइन? त्यसो गरिसकेपछि त त्यो गर्न चाहेको उद्यमी त्यो तपाईँको चाहिँ नि होइन सञ्चालन गर्न चाहेको मान्छे निरुत्साहित भइहाल्छ नि।
निरुत्साहित हुन्छन्। तर मेयर साहब नि, यहाँ उद्योग कल कारखाना नभएको होइन।
अनि होइन भने कानुनी उल्झन, लाइसेन्स नदिने, लाइसेन्स भएको क्यान्सल गरिदिने, त्यो मिलेन भने भन्ने खालको भइसकेपछि, होइन, त्यो टेन्सन भइसकेपछि तपाईँ आफैलाई पनि मैले अब तपाईँ म सरकार भएँ, तपाईँ उद्यमी बन्नुभयो, होइन, यस्तो उस्तो भनिरह्यो भने छोडिहाल्नुहुन्छ नि, तपाईँ पनि छोडेर विदेश जानुहुन्छ।
त्यही त मैले यहाँनिर जोड्दै थिएँ, जस्तै यहाँ उद्योग कल कारखाना नभएको होइन, होइन?
सेम त हो,
तपाईँको गोर्खाली टार थिएन कि बाँसबारी छालाजुत्ता कारखाना, वीरगञ्ज चिनी कारखाना, जनकपुर चुरोट कारखाना, विराटनगर जुट मिल, हेटौँडा कपडा कारखाना, हिमाल सिमेन्ट कारखाना लगायत थुप्रै थुप्रै उद्योग कल कारखाना थिए, सञ्चालन थिए। यहाँ हजारौँले रोजगारी पाएका थिए, तर सबै विस्थापित भए आज नाम निशानसम्म छैन।
छैन सबै। अनि उताबाट किनेर उपभोग गर्नुपर्ने, पैसा लिन बाहिर जानुपर्ने, अनि सबै सेवा सामग्री बाहिरकै किनेर फेरि पैसा उतै दिइपठाउनु पर्ने, होइन?
गर्नुपर्छ, उतै दिनुपर्ने।
अनि त्यो उसमा चाहिँ हामी त्यो के अरे एक खालको भुमरीमा त्यो चक्रमा फसेको छ।
जस्तै नि मेरो साहब, अब आजभन्दा करिब करिब 70 वर्ष अगाडिसम्म नेपालले दक्षिण कोरियालाई खाद्यान्न सहयोग गर्थ्यो। आज त्यही कोरिया जानलाई मान्छे लाइन लाग्नुपर्छ, मारामार। अस्ति त त्यो तपाईँले विचार लेख्नु भएको थियो, गोली लागेरै मर्नु पर्यो, गोली खान पर्यो, यस्तो स्थिति छ। अब जिम्मेवार राजनीतिज्ञ नै हुनु होला, राजनीतिक नेतै होला, अथवा देशको नीति नियम होला। यसको अन्त्य कहिले गर्ने, कसरी गर्ने?
त्यही हो। मैले अघि भनेर हामीसँग चाहिँ नि अब प्रष्ट भिजन हुनु पऱ्यो। भिजन मात्रै भएर पनि भएन, फेरि त्यो भिजन अनुसारको काम गर्नलाई निष्ठा पनि हुनु पऱ्यो, सादगी हुनु पऱ्यो हामीमा, होइन? मैले एउटा तपाईँको म त गीत बनाइरहन्छु होइन है। नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ भन्ने मेरो एउटा गीत छ क्या होइन है।
हो हो, धनी हो हो छ पक्कै पनि।
देश चाहिँ गरिब छ, नेता चाहिँ कसरी धनी बन्ने त? मिल्छ? मिल्दैन।
यहाँ त जनता गरिब छन्, नेता धनी छन्।
हो हो, म धरानमा मान्छेले धेरै मलाई आलोचना गर्छन् होइन, ढुङ्गा ढुङ्गा बोकेर।
हो,
कसको लागि बोक्दैछु मैले ढुङ्गा?
जनताको लागि
एकछिनमा कसको लागि बोक्दैछु होइन, कसको लागि होइन, हातभरि ठेला उठाएर मैले काम गर्दैछु होइन। नेतामा त्यो भावना हुनु पर्यो नि होइन। सरदर एउटा श्रमदाताले गरेको कामभन्दा म धेरै काम गर्छु।
हो हो,
किन गर्छु त धेरै काम भन्दाखेरि म नेता हो नि त, मैले धेरै काम गर्नुपर्छ, मैले धेरै दुःख पाउनुपर्छ है।
लिडरले लिडरसिप गरेर हिँड्नु पर्यो।
हो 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 है, म हिलोमा बस्नुपर्छ ताकि पब्लिक फोको फालोमा बस्न सकोस् होइन। मैले दुःख गर्नुपर्छ, बेसरी दुःख गर्नुपर्छ ताकि पब्लिकले सुख पाओस् होइन। अब बारम्बार मैले भनिरहन्छु, एउटा इक्जाम्पल हो मैले भन्न खोजेको, त्यत्रो ठुलो पहाड उचालेँ, ठुलो काम गरेँ भने होइन, तर धराने जनताले खाने पानीको नाला जल्दा जङ्गलमा म सुत्छु, जङ्गलमा सुती सुती डढेलो निभाउँछु। किन सुतेको त म भन्दा मेरो पब्लिकले जसले मलाई भोट दियो नि हिजो होइन, जसको घर दैलो चारेर मैले भोट मागेँ, उसलाई मैले दिएको वचन मैले पुरा गर्दै उसलाई मैले पानी खुवाउनुपर्छ, त्यसको लागि म जङ्गलमा सुत्नु त के भिरमा सुत्छु भनेर म चाहिँ नेतामा यो भावना आउनु पर्यो
आउनुपर्छ अवश्य।
हो हो, यो चिज आउनु पर्यो क्या,
तर यहाँनिर त हिजो पक्कै
हो यो चिज आउनु पर्यो। त्यो चिज आउने बित्तिकै देश लाइनमा आइहाल्छ होइन, लाइनमा आइहाल्छ।
समृद्धतिर जान्छ। तर यहाँनिर राजनीतिलाई कमाइ खाने भाँडो बनाए
अनि तपाईँको ढाँटेर गयो, अनि सत्तामा पुगेपछि कति कमिसन कता के भन्नु थालेपछि होइन हुन्छ त, हो त्यहीँ बिग्रेको छ।
बिग्रिन्छ।
कुरा बुझ्नु भएन, त्यहाँ बिग्रेको छ।
हो, त्यही त मैले यही सबलाई जोड्दै थिएँ कि अब नेताहरूले राजनीतिलाई कमाइ खाने भाँडो बनाए, जनताले भोट ब्याङ्क मात्रै बनाए। हिजोको दिनमा चप्पल पड्काउँदै काठमाडौँ सिंहदरबार छिरेकाहरू आज रात रात कसरी करोडपति उद्योगपति भए होइन, मर्सिडिज कारमा चढ्ने कसरी हैसियत कसरी बनाए, के त्यो इन्कम न व्यापार गरेको छ न बिजनेस गरेको छ, एउटा राजनीति गरेको छ, रातारात अरबपति बनेको छ।
हो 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 हो।
न चाहिँ कुनै पसल छ, न त कुनै उद्योग कल कारखाना छ।
सम्पत्ति छानबिन गर्नुपर्छ, सम्पत्ति छानबिन गर्नुपर्छ है, सम्पत्ति छानबिन गर्नुपर्छ। मैले भनेको त्यही हो। तर के गर्ने अब, म जस्तो मान्छेलाई साथ दिँदैन राज्यले होइन। म त धरानमा पनि गरौँ भनेको थिएँ, खोइ त कसैले साथ दिँदैन।
अनि यहाँ त काले काले मिलेर खाउँ भाले हुन्छ नि त तपाईँको एउटाले कुट
स्रोत बिनाको सम्पत्ति राख्नै हुँदैन, स्रोत बिनाको सम्पत्ति राख्नै हुँदैन, स्रोत देखाउनु परेन होइन।
हो,
50,000को जागिर खाइराखेको छ, 5 करोडको घर उसले किन्यो भने होइन,
त्यो त पारदर्शी हुनु पर्यो। त्यहाँ त कुछ दालमा कुछ काला भन्छ नि, त्यो हुन्छ
अन्त त्यस्तोलाई त कारवाही गर्नु पर्यो नि त, कारवाही कसैले गर्नु सक्दैन।
होइन। अब सबै राजनीतिक दलमा पक्कै पनि भ्रष्टाचार छ, कहीँ न कहीँ केही गलत गरेकै छ। अब एमाले अथवा काङ्ग्रेस, चाहे माओवादी, चाहे राजसभा, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी, जुनसुकै किन नहोस् होइन, सबैभित्र केही न केही विकृति विसङ्गति छँदैछ, व्यथिति छ त्यहाँनिर। अब एउटाले अर्कोलाई कारवाही गर्दा उसको पनि फेरि यता निकालिदिन्छ, उसलाई गर्दा फेरि उता यताको निकालिदिन्छ, अनि एक अर्कालाई जोगाउने तरिकाले
त्यही भएर अब हामी आउँदैछौँ, हामीलाई त्यहाँ पुऱ्याउनुहोस् होइन, हामी सबैको आन्ध्रबडी निकाल्छौँ।
पक्कै पनि यो जिम्मेवारी चाहिँ सारा नेपाली जनताहरूलाई, यो निर्णयको अधिकार चाहिँ जनताहरूलाई, किनभने सर्वाधिकार जनतामा।
हो हो, हामी त एकदम कडा मान्छे हो, एकचोटि चाख्नु चाहिँ पर्थ्यो, तर चाख्नुहुन्छ कि हुन्न पर्थ्यो
अनि त्यो त स्थानीय तहमा चखाइहाल्नु भएको छ नि होइन। मैले भने त यही 753मा वान पिस हर्क साम्पाङ जस्तै स्थानीय तहमा उदाहरणीय काम, यहाँनिर 753वटा प्रमुखहरू छन्, तर किन चर्चा चाहिँ हर्क साम्पाङको भन्ने हुन्छ नि त, त्यही भएर वान पिस।
त्यो छ। र मेरो अनुरोध चाहिँ अब थुप्रै अनियमितता गर्नेहरूलाई मैले नआउनु भनेर पत्र दिन्छु क्या है, अबदेखि नआउनु भनेर दिन्छु।
ए
तर अदालतमा कुदेर गइसकेपछि स्टे अर्डर लिएर आउँछ है। अदालतलाई, सम्मानित अदालतलाई मेरो अनुरोध चाहिँ, हुन त अदालतको निर्णय मान्नै पर्छ, हामी बाध्यकारी हुन्छौँ होइन,
सत्य तथ्य बुझेर मान्नैको लागि बनाइएको हामी।
कि त अब यो नियम कानुन केही पनि मान्दिनँ भनेर विद्रोह गरेर जानु पर्यो, त्यो लाइनमा हामी छैनौँ।
हो
त्यसो नगर्दाखेरि राम्रो होइन, के एउटा कारण हुन्छ र धेरै कामहरू गर्न खोज्दाखेरि पनि थुप्रै स्टे अर्डरहरू आउँछ, त्यसो पनि नगर्दाखेरि राम्रो हुन्थ्यो भन्ने हुन्छ।
बरु स्टे अर्डरको ठाउँमा कारण देखाउ आदेश आयो भने
तर के गर्ने हो, त्यो चिज भयो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो। अब के गर्ने, फेरि अदालतको बारेमा धेरै बोल्नु मिल्दैन, फेरि एउटा मुद्दा चिजले आइहाल्छ।
यस्तै छ, भन्नु मिल्दैन। अवहेलनाको मुद्दा।
त्यो चिज
अब अलिकति अन्त्यमा जोडे तपाईँको विदेश भ्रमणको बारेमा थोरै मात्रै, त्यो के कामहरू हुँदै होला, मिल्दै होला?
अब के अरे मिल्दैछ केही प्रोसेसहरू लामो हुन्छ। अब के गर्ने होइन, हामी जस्तो सबै कुरा भएर पनि गरिब देश है, सबै थोक छ हामीसँग, यति उर्वर माटो छ हामीसँग है। यसो एउटा केही रोप्यो भने त्यो आफै हुर्किने फुल्ने फल्ने माटो भएर पनि हामी अब गरिब देशकै सूचीमा छौँ, भ्रष्ट देशको सूचीमा छौँ, टपमै परिन्छ के अरे।
हो हो हो।
अनि अब त्यस्तो खालको देशले, देशको एउटा नागरिकले अब बेलायत, अमेरिका जस्ता देशहरू जाँदाखेरि भिजा पाउने कि नपाउने, पाउँदा पनि कसरी पाउने भन्ने धेरै कुराहरू अब खोजिन्छ, सोधिन्छ, वा उतै पो गएर बस्ने हो कि भन्ने आशंका पनि हुन्छ होला। हाम्रो डाक्टर सुरेन्द्र केसी सर, प्राध्यापक डाक्टर सुरेन्द्र केसी सर, उहाँलाई अमेरिकाले भिजा दिएन भन्ने कुरा पनि चर्चा आइरहन्छ।
हो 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 हो।
त्यो पनि कस्तो भन्दाखेरि हाम्रो देश कस्तो हो त ओभरअल हेर्दाखेरि, एउटा व्यक्ति त हेरिँदैन, इन्टरनेसनल सोसाइटीमा त देश हेरिन्छ, देशको कस्तो छ त यसको इकोनोमीदेखि लिएर त्यहाँको पोलिटिकल होइन सिचुएसन्सदेखि लिएर हरेक कुराबाट चाहिँ इभ्यालुएट गर्ने हो।
होइन, सुरेन्द्र केसी ठ्याक्कै जोडिहालेँ सर।
त्यसले गर्दा एकछिन म आउँदैछु, म आउँदैछु, म आउँदैछु, म आउँदैछु, म आउँदैछु, म आउँदैछु।
सुरेन्द्र हजुर
त्यसले गर्दाखेरि अब बेलायत जाँदैछु, अब यहाँ आइराख्नु पर्ने स्थिति त छँदैछ होइन, कहिले यसो गर्न आउनु पर्यो, कहिले बोल्न आउनु पर्यो, कहिले कता हो के हो, अब कागज।
हजुर। हो हो हो।
त्यसले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ राजनीतिक हिसाबले होइन हामी सुशासित बन्न सक्यौँ, आर्थिक रूपमा समृद्ध बन्दै जान सक्यौँ भने भोलिको दिनमा हामी पनि भिजा अन the spot होइन, तपाईँको जस्तै अमेरिकन्स आउँदो रहेछ यहाँ नेपालमा होइन, पासपोर्टमै त्यहीँ के अरे उसमा एयरपोर्टमै भिजा लाग्दो रहेछ, अराइभल भिजा है।
अराइभल भिसा
त्यस्तो बन्ने कि नबन्ने त हाम्रो देश चाहिँ होइन, बनाउनुपर्छ।
बनाउनु पऱ्यो।
अहिले यहाँ त हामीलाई त तपाईँको 3-4 चोटि स्क्यान गर्नुपर्ने स्थिति, कता हो यो फटाहा उतै लुक्छ कि, यो त देशै फटाहाहरूको देश हो है, यो त खेलाडी खेल्नु जान्छ उतै लुक्ने होइन, कलाकार कार्यक्रममा जान्छ उतै लुक्ने भन्ने खालको देश हो भनेर चाहिँ हाम्रो चाहिँ नि होइन, कहीँ कतै जाने, कहीँ कतै जाने चाहिँ नि अब त्यस्तै त्यस्तै दण्ड सजाय जरिवाना भोगेर आउनुपर्ने देश हो।
उतै बस्ने। हो हो, त्यस्तो शङ्का गर्छन्।
त्यसले गर्दाखेरि त्यहाँ हामीले पुऱ्याएको छौँ कि देशको साख त्यहाँ गिरेको छ भन्न खोजेको।
हो, त्यही त सागमा कुरा गर्दाखेरि अघि सुरेन्द्र केसी भन्नुभयो यहाँले, सुरेन्द्र केसी त एउटा व्यक्ति भयो, तर राजा त्रिभुवनको पालामा राजालाई भिसा दिएको छैन नि त अमेरिकाले, त्यो त इतिहासमा साथी छ नि। राजाले भिसा पाउँदैन हाम्रो देशको राजाले विदेशमा भनेपछि सुरेन्द्र केसी त व्यक्ति भयो नि त, एउटा आम एउटा प्रोफेसर न हो होइन। यस्तो छ नि त हाम्रो देशको स्थिति त।
स्थिति त्यस्तो छ, त्यसले गर्दाखेरि इन्टरनेसनल रिकगनाइज हुनु पर्यो। त्यो
अब तपाईँको सरकार आए भनेपछि भविष्यमा तपाईँको सरकार आइसके पछाडि अब यसरी रेमट्यान्सले धान्ने अवस्थाको अन्त्य हुन्छ त, अथवा यसरी एयरपोर्टबाट, नेपालको एयरपोर्टबाट दैनिक हजारौँ हजार नेपालीहरू काम गर्नका लागि विदेश जाने ताती अथवा लाइन, त्यसको अन्त्य हुन्छ त मेरो सर?
त्यो कुरा नगरौँ अहिले। अब त्यो एकैचोटि त हुँदैन हेर्नुहोस् होइन, बिस्तारै हुन्छ है, बिस्तारै हुन्छ।
बिस्तारै। त्यसो भए के गर्नु पर्यो यहाँ नेपालमा?
माटो माटो माटैमा छ देश, माटैमा छ देश, माटैमा छ अधिकार, माटैमा छ उत्पादन, माटैमा छ समृद्धि, माटैमा छ सबथोक, माटैमा छ जीवन।
माटो उत्पादन।
जब हामीले माटो छुने तपाईँको चाहिँ संस्कृतिलाई बिर्स्यौँ नि, त्यहाँदेखि हामी गरिब बन्दै गयौँ कि यो सबै कुरा चाहिँ गरिबीको उपज हो होइन।
तर यहाँले माटोको कुरा गरिरहँदा पनि हजुर
सुन्नु न, सुन्नु न, हाम्रो माटो सबै बाँझो छ, हामी सबै सहर केन्द्रित भयौँ होइन, गाउँघर गयौँ भने हाम्रो बारी खेत सबै बाँझो छ।
किन हामी सहर केन्द्रित भयौँ त भन्दाखेरि अब सङ्घीयता नाम मात्रैको आयो, विकासको विकेन्द्रीकरणसम्म पनि हुन सकेन होइन। अब हामी तपाईँको चाहिँ नि मैले अस्ति पनि भने जस्तो लाग्छ, म खोटाङको मान्छे होइन, उच्च शिक्षा हासिल गर्नलाई म धरान झरेँ, किनभने खोटाङमा त्यस्तो थिएन होइन।
हो हो
यदि खोटाङमै भइदिएको भए म त उतै बस्थेँ है।
अवसर खोज्दै आउनुभयो। हो हो।
अनि त्यसले गर्दाखेरि अब धरानमा म बसिरहेको छु अहिले, अब धरानमा बसिरहेको छु, अब धरानभन्दा बाहिर चाहिँ नजाउँ भन्ने मेरो चाहिँ छ अहिले होइन।
सोचाइ चाहना।
अब नर्मल्ली चाहिँ मान्छे गाउँदेखि सहर, सहरदेखि महासहर होइन, काठमाडौँ, काठमाडौँदेखि विदेश होइन, विदेश, यही छ नि त ट्रेन्ड त।
हो हो। विदेश। हो।
अनि अलि धेरै पैसा के अरे त्यो ऊ भयो भने उसले कमायो भने ऊ त्यो विदेशतिरै होइन कहीँ कतै चाहिँ सेटल हुने यो किसिमको छ।
सेटल हुने
त्यसले गर्दाखेरि अब विकासको समुचित विकेन्द्रीकरण वितरण राम्रो नभएको कारणले, सेवा सुविधा राम्रो नभएको कारणले, बाटोघाटो राम्रो नभएको कारणले, स्वास्थ्य शिक्षाहरू नभएको कारणले गर्दाखेरि हामी चाहिँ सहरमा आउँछौँ।
हुनु पर्यो। स्वास्थ्य शिक्षा यातायातको पहुँच नहुन विस्थापित हुने।
सहरमा चाहिँ अभाव हुन्छ क्या, सहर उत्पादन गर्ने ठाउँ होइन नि त, यो त सेवाको ठाउँ हो होइन।
हो हो।
सहर भन्ने त्यो सेवामुखी हुन्छ, उत्पादन त माथि गाउँमा छ होइन।
ठ्याक्कै मेयर साहब, म यहाँ जोडेँ एउटा।
अनि त्यो उत्पादन नभएको कारणले गर्दाखेरि हामीसँग मनज्ञ खाद्यान्न छैन, आज लत्ता कपडा छैन होइन। अब सबैको माटो त हो, सब थोक तपाईँको औद्योगिकरणको कच्चा पदार्थ त माटै हो, हेर्नुहोस् माटोबाट उब्जित कुराहरू नै हुने हो। अब त्यो भइसकेपछि चाहिँ के छ भन्दाखेरि हाम्रो इन्डस्ट्रियलाइजेसन सम्भवै भएन होइन। अब जस्तै अघि औषधिको कुरा गऱ्यौँ, सिटामोल बनाउँदा चिराइतो के के चाहिन्छ अरे, अब चिराइतो कसले खेती गरिदिने त होइन। ऊ माथि लेकमा होला, पहाडमा कहीँ पाखामा त्यो भएको चिराइतो कसले चाहिँ ल्याएर बेच्ने त, यहाँ को काट्न जाने त? तपाईँ काठमाडौँमा बसिराख्नुहुन्छ, म धरानमा बसिरहेको छु होइन। अनि तपाईँ र म चाहिँ काठमाडौँ र धरानमा बस्ने हो भने अरूलाई चाहिँ नबस भन्न मिल्छ त फेरि होइन? यो चिज छ क्या, जहाँ हामीले गाउँलाई बिर्स्यौँ नि होइन, त्यहीँ हामी
अब त्यही नै अब समस्या सुरुवात भयो। म यहाँ जोडेँ मेयर साहब, हुन त हामी सबै चामलकै खान खोज्छौँ होइन, मिठै खान खोज्छौँ, तर उत्पादन गर्दैनौँ, धान रोप्न सक्दैनौँ।
गरिब हुँदै हो हो
यद्यपि अब तपाईँले माटोसँग जोड्ने कुरा गरिरहँदाखेरि हाम्रो स्थिति कस्तो छ भन्दाखेरि 12 महिना खेती गर्यो, खाने बेलामा 6 महिना पुग्दैन होइन, उत्पादन त्यहाँ कम छ होइन।
पुग्दैन।
भनेको बेला बिउ बिजन मल नभएर पनि होला या के होला होइन, अब त्यही भएर पनि धेरै जस्तो विस्थापित भएका छन् गाउँघरबाट।
हो। अहिले त झन् अब त्यो 6 महिना भन्नुभयो, अहिले त अब 15 दिन खाने पनि छैन नि, नगरेपछि त 15 दिन खाने पनि छैन।
छैन, त्यो पनि बाँदरले खाइदिइहाल्छ, बाँदर ठुलो समस्या।
हो, त्यसले गर्दाखेरि चाहिँ हामी फोरेन तपाईँको जाने, विदेश गयो अनि त्यहाँदेखि आफ्नो श्रम उतै बेच्यो है, पैसा लिएर आयो।
हजुर, त्यस्तो छ। अब तपाईँको ठ्याक्कै भिजनमा चाहिँ के छ मेयर साहब, जस्तै जुन हाम्रो परिपाटी छ आजसम्म अथवा त्यो समस्या छ, 12 महिना काम गर्दा 6 महिना खान नपुग्ने समस्या छ। अब 12 महिना काम गर्दा 24 महिना खान पुग्ने गरी उत्पादन हुने चाहिँ त्यस्तो अचुक एउटा औषधि अथवा सूत्र चाहिँ के चाहिँ छ त?
यस्तो छ, सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो के अरे सोसलाइजेसन, सामाजिकीकरण जुन किसिमले भइरहेछ नि, त्यो चाहिँ स्कुलबाट सुरु हुन्छ अहिलेको जमानामा होइन। घरबाट सुरु हुन्छ अनि स्कुलबाट सुरु हुन्छ। अब घर र स्कुलमै हामीले कस्तो भन्यौँ भनेदेखि अब माटो छुँदा चाहिँ माटो छुनु चाहिँ फोहोर हो छि होइन भन्ने किसिमको जुन आयो नि, त्यसले गर्दाखेरि चाहिँ हामी एकदम धेरै कलम बोक्ने होइन, अनि गफ गर्ने है, मोबाइलमा झुन्डिराख्ने, त्यसो भन्दा म पनि निकै चलाउँछु
अनुत्पादक क्षेत्रमा भनौँ न।
हो, त्यसमा हामी चाहिँ धेरै गयौँ। दुईवटा भन्ने गर्छु म होइन, सर्भिस बेस इकोनोमी र प्रोडक्ट बेस इकोनोमीमा चाहिँ हामी चाहिँ प्रोडक्ट बेस इकोनोमीमा छैनौँ होइन।
ए
उत्पादन भनेको कि त माटोमा हुन्छ खेतीबारीमा, कि त फ्याक्ट्रीमा हुन्छ, त्यो दुइटै हामीसँग छैन। छ त विद्यालय छ, विश्वविद्यालय छ होइन, 18वटा त विश्वविद्यालय भन्ने सुन्दैछु होइन, है अफिसहरू छ, मन्त्रालयहरू छन् होइन, सेमिनार हलहरू पुरा छ, तर खेतीमा जाने कल्चर छैन, फ्याक्ट्री छैन।
सबै छ छनको लागि। ठुल्ठुला छन्।
उत्पादन भनेको कि त खेती हो कि त उत्पादन कि फ्याक्ट्री हो, त्यो दुईटा बाहेक अर्थोक त तपाईँको सेवा मात्रै हो।
होइन, अहिलेको जमानामा त होइन, गाईबस्तुको गोबर हिलो धुलो भनेको त घिनाउन थाले नेपालीहरू क्या।
यो तपाईँले गर्दै गरेको सबै, यो तपाईँले गर्दै गरेको पत्रकारिता सेवा हो, म मेयरको कुर्सीमा बसेर गर्ने मैले सेवा हो।
हो हो सेवा
त्यसले गर्दाखेरि त्यो सेवाबाट निस्केर म चाहिँ श्रमदान गरेको, त्यो चाहिँ उत्पादन हो फेरि है, माटो छ नि त त्यहाँ, माटो छ।
हो। यहाँ त एक फड्को अगाडि हुनुहुन्छ नि जहिले पनि, एक कदम अगाडि।
त्यसले गर्दाखेरि हामी प्रोडक्ट बेस इकोनोमीमा जानुपर्छ। त्यस पछाडि हामीलाई खानु पनि पुग्छ, लाउनु पनि पुग्छ होइन। पहिला हाम्रो निर्वाह हुन्छ, निर्वाहमुखी भइसकेपछि बल्ल त्यो निर्वाह पुरा भइसकेपछि हामी एक्सपोर्ट पनि गर्छौँ क्या।
अब परम्परागत खेतीले त नहोला नि त मेरो सर, जस्तै परम्परागत खेती
अहिले हाम्रो त त्यही त, त्यसको लागि त तपाईँको चाहिँ नि हाम्रो तपाईँको चाहिँ प्राविधिक पक्षलाई सुदृढ गर्दै लानु पऱ्यो नि त होइन। तपाईँको चाहिँ नि काहीँ कतै अब यति मात्रै बालुवामा पनि होइन टनाटन अनाज उत्पादन गरिराखेको छ है।
उत्पादन हुनु पर्यो। त्यो त साउदी अरबको मरुभूमिले हेर्दा थाहा हुन्छ नि।
अब हाम्रो त तपाईँले भनिहाल्नुभयो, अब हाम्रो त के छ यहाँ बिघौँ बिघा तपाईँको होइन जङ्गल भएर बनमारा मात्रै उम्रेर बसिरहेछ है।
मलाई ठ्याक्कै अचम्म लागेको नि मेरो साहब, हाम्रो देश भनेको चाहिँ एउटा बिरुवा ल्याएर
त्यही भएर मैले चाहिँ धरानमा जहाँ बाँझो देख्ने त बिरुवा रोपिदिइहाल्छु क्या, फलफुलको बिरुवा, पछि फलेर को कोले खान्छ खाओस् भनेर।
रोपिदिइहाल्नुहुन्छ, खाओस्। ठिक छ, त्यो अत्यन्तै राम्रो मेयर साहब। तर ठ्याक्कै मैले यहाँ जोडेको जस्तै हाम्रो देशको माटो हावापानी कस्तो छ भन्दाखेरि एउटा बिरुवा ल्याएर फुत्त माथिबाट यसो फालिदियो भने पनि त्यो जाग्छ होइन, पछि ठुलो हुन्छ, त्यस्तो माटो छ, उर्वर भूमि छ हाम्रो। तर जस्तै साउदी सहारा मरुभूमिमा हेर्ने भने त्यहाँ बालै बाल्ला छ, न पानी छ, स्रोत केही छैन।
त्यही त भनेको त।
तर त्यस्तो ठाउँमा पनि खेती गरेर होइन, उनीहरूले कहाँ कहाँबाट माटो ल्याएर हुन्छ कि कहाँबाट पानी ल्याएर हुन्छ, खेती गरेर स्याउ सुन्तला तपाईँको जौ गहुँ मकै त्यहाँको त्यो के किन खजुरहरू उत्पादन गरेर चाहिँ मनज्ञ आम्दानी गर्छन्। हाम्रो देशको माटो यति उर्वरा हुँदाहुँदै पनि, उर्वर भूमि हुँदाहुँदै पनि होइन, त्यत्तिकै खेर गइरहेको छ।
खेर गइरहेछ। त्यही त भनेको त, नीतिमा ठिक छैन, सुरुमा ठिक छैन, अनिवार्य रूपमा अनिवार्य।
अब तपाईँको सरकार आइसके पछाडि युटिलाइज हुन्छ सबै ठाउँ, चिया हुने ठाउँमा चिया, स्याउ हुने ठाउँमा स्याउ।
हाम्रो सरकार आएपछि भनेर नभनिहाल्नु, त्यो अति धेरै भयो होइन, के अरे परको कुरा हुनसक्छ। तर मेरो कन्सेप्ट चाहिँ के छ भने हामी त्यता जानुपर्छ क्या।
त्यता जानु पर्यो।
अहिले मैले धरानमा सयपत्री फुल पाखाभरि रोप्नु लगाएको छु, म आफै पनि के अरे सार्वजनिक विधामा गएर रोपेको छु है। हेर्दाखेरि सानो छ, परिवर्तन भनेको ठुलो कुरा पहाड उचाली हिँड्नुपर्छ भन्ने होइन। परिवर्तन भनेको सानो सानो कुराले ल्याउँछ।
सानो पोहोर
सुन्नु न, सानो सानो कुराले ल्याउँछ है। पाखाभरि मैले सयपत्री फुल जुन दिन म के अरे निर्वाचित भएँ त्यहाँ त्यो सालदेखि पाखामा फुल रोप्नु थालेँ।
रोप्नु भएको छ बिरुवाहरू।
त्यसले के इम्प्याक्ट गर्यो भने त्यसले चाहिँ किसानहरूलाई पनि जिस्कायो है। बगरमा फुल रोप्दो रहेछ, ढुङ्गाको रासमा हुँदो रहेछ भनेर सयपत्री फुल किसानले रोप्न थाल्यो। पोहोर सयपत्री फुल बिकेन है। मेरो फुल बिकेन भने गुनासो नगर्नुहोस्, हामीले भारतबाट किनेर लिएर चाहिँ भाइटिका मनाउनु परेन भन्ने कुरा पनि गर्व गर्नुपर्छ।
गर्नु हो।
त्यो पो त, मेरो उत्पादन बेच्न सकिनँ, पैसाको खालि पैसै मात्रै हेर्ने हामीले होइन। उत्पादन धेरै भइसकेपछि बिक्दैन क्या होइन। उत्पादन त गरेछौँ नि त, अब त्यसलाई अझै बजार व्यवस्थापन गर्न सकेको भए होइन, त्यो के के जति कोल्ड स्टोर के के राखेर चाहिँ छ महिना एक वर्षसम्म चाहिँ जस्तो थियो त्यस्तै बनाउने खालको त्यो प्रविधि प्रयोग गर्न सकेको भए है। हामी प्रविधिको हिसाबले चाहिँ पछि छौँ नि त, हो कि होइन? यो दुइटै मोबाइल मैले यहाँ बोकिरहेको छु है, यो दुइटै मोबाइल चाहिँ नेपालमा बनेको भए होइन।
त्यो त अर्थशास्त्रको नियमअनुसार पूर्ति बढी भयो भने माग घट्छ होइन।
ओ ओ तपाईँले लगाइराखेको चस्मा पनि नेपालमा बनेको भए होइन। हेर्नु त है, हामीले प्रयोग गरिरहेको माइकहरू सबै मेड इन नेपाल हो।
बनेको भए
प्रविधिमा हामी अलिक कम छौँ, त्यो प्रविधिलाई पनि अगाडि बढाउनुपर्छ।
कम छ।
र मैले यहाँ के भन्दै थिएँ भने परिवर्तन ल्याउनुलाई त्यत्रो ठुलो पहाड उचालिहिँड्नुपर्छ, ठुलो ठुलो देखाउनुपर्छ भन्ने छैन, मसिनो कुराले। यसपालि धरानमा मैले 200वटा नरिवलको रुख रोप्दैछु होइन, 100 त प्लस त रोपिसक्यो, अझै गएर रोप्नु। त्यो चाहिँ कस्तो भन्दाखेरि बाटोको तिरतिरमा रोपेका छौँ, हेर्दाखेरि सो पनि देखिने होइन, पछि फलिसकेपछि खाना पनि होइन, जसले खान्छ खाओस्, फ्री हो, फेरि फ्री हो है।
खाना पनि मिल्यो।
धरानको फलफुल जति पनि मैले रोपेको छु नि, त्यो कसैले पनि टेन्डर लगाएर पछि बेच्ने यो त्यो भन्ने होइन, त्यो फ्री हो। तर त्यसलाई
तर त्यसरी फ्री छोड्दा लापरवाही होला कि भन्ने फेरि समस्या गर्नु
होइन, त्यसलाई संरक्षण चाहिँ गर्नुपर्छ होइन, संरक्षण गर्नुपर्छ। लापरवाही त के, लापरवाही भन्नाले कस्तो
होइन, जतन नहुने, किनभने कुनै मूल्य बिनाको वस्तुलाई मान्छेले
होइन, त्यस्तो होइन, त्यस्तो मूल्य किन चाहियो? मूल्य हो यो, यही छ। तपाईँ फेरि यहाँ पुँजीवादी बनिहाल्नु है। अहिले तपाईँले मैले फेर्दै गरेको सास जुन छ नि अक्सिजन, त्यसमा पैसा परेको भए तपाईँसँग प्रशस्त पैसा छ र सास फेर्नलाई, त्यस्तोमा जानु हुँदैन क्या।
कुरा बुझ्नुभयो नि, सुन्नुभयो नि, सुन्नु न, सुन्नुभयो नि, सुन्नुभयो नि।
तर त्यही सास फेर्न कोरोनाको बेला त त्यही सास फेरेर कम त महँगो पऱ्यो त हावालाई पनि मेयर
हो, हरेक कुरालाई व्यापार गर्दै लगिसकेपछि कुशासन त्यही सुरु हुन्छ
हो।
है। हामीले फेर्दै गरेको अक्सिजनमा पैसा यदि लिने हो भने यो त फ्री छ नि त है। एभ्री सेकेन्ड हामी चाहिँ सास फेरिरहेछौँ।
तर
यसमा पनि व्यापार भइदिएको भए होइन के हुन्थ्यो होला हालत, के हुन्थ्यो होला हालत?
के अस्ति कोरोनाको बेलामा जसरी त्यस्तै भयो त्यस्तै हुन्थ्यो हालत चाहिँ भयो।
त्यसले गर्दाखेरि सुन्नु न, त्यसले गर्दाखेरि म चाहिँ यस्तो एउटा तपाईँको चाहिँ नि उसको कल्पना गरेर हिँडिरहेको छु। गीतै छ, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। तपाईँ र म झगडा गऱ्यौँ भने अहिले तपाईँ कि त मेरो टाउको फुटाउनुहुन्छ कि म तपाईँको टाउको फुटाउँछु है, रगत बग्छ, उत्पादन के हुन्छ? उत्पादन त केही हुँदैन। त्यसपछि के हुन्छ, तपाईँ र म गएर कुटाकुट गरिसकेपछि कसै न कसैको टाउको फुट्छ, कि त मेरो फुट्छ कि त तपाईँको फुट्छ, अनि रगत बग्छ। अनि त्यहाँबाट जीवनभरको लागि मुद्दा सुरु हुन्छ होइन है।
लडाइँ झगडा
प्राप्त के भयो? तपाईँलाई के प्राप्त भयो, मलाई के प्राप्त भयो है, केही पाएन।
केही भएन,
तर तपाईँ र मैले मिलेर पसिना बगायौँ र एउटा बिरुवा रोप्यौँ भने त्यो त ठुलो हुन्छ होइन, फुले पनि नफले पनि त्यसले शीतलता त प्रदान गर्छ होइन।
देश बन्छ।
यस्तो एउटा धरती हामीले किन नबनाउने? जङ्गलमा गयो, फलफुलै फल टिपेर आयो, खायो, बाँदरहरू झुलिराखेको, चराहरू होइन चिरबिराइराखेको, जताततै हामीले गर्ने हो श्रम। के अरे जङ्गली जनावरले श्रम गर्दैन, हात्तीले श्रम गर्छ र गर्दैन, तर उसको लागि केरा रोपिदिनु पर्यो भनेको भ्याएको छैन है। हामी मानव हो नि त, हामीले यति धेरै श्रम गर्नुपर्छ, यति धेरै श्रम गर्नुपर्छ, जताततै उत्पादन क्या। सानो उदाहरण मैले त्यही भएर धरानमा खोर्सानी बाटोमा रोपेको आलोचित भइराखेको छु, बाटोमै खोर्सानी फलिरहेको, जसले टिपेर खाँदा पनि हुने है। यस्तो धरती बनाउन हामीले,
घरभित्र भात पस्किराख्यो, बाहिर खुर्र कुदेर गयो, एउटा खोर्सानी ल्यायो, क्रिकेट ढोक्यो।
भन्नुको मतलब यस्तो खालको धरती हामीले बनाउनुपर्छ। त्यो सम्भव छ, तर हामीले निस्वार्थ भावले श्रम दान गर्न सक्नु।
पर्छ।